यो गहना पोखरी यस्तो बनेको रहेछ। गहना पोखरी ल यस्तो बनेको छ गहना पोखरी। आज भोलि हिजो आज बनेको गहना पोखरी। हामी यताबाट जाउँ। अब परापूर्वकालमा यहाँ मूल थियो, पानी आफसे आफ जमिन थियो भने अहिले चाहिँ पानी लगाइएको अवस्था छ, पानी जम्मा गरिएको अवस्था छ। यस्तो बनिएको रहेछ। तपाईँ पनि देख्न सक्छौँ यो स्थानमा चाहिँ ढुङ्गाको टाइल ओछ्याइएको छ, ढुङ्गाको ब्लक टाइल ओछ्याइएको छ भनेदेखि अब यसरी पौराणिक ऐतिहासिक यो स्थल हो र वाल यस्तो किसिमको लगाइएको छ। इँटाको वाल माथिबाट ढुङ्गा रहेको छ भने तल यसरी पैदल यात्रा गर्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ चिटिक्कको ढुङ्गाहरू राखिएको छ। ल यस्तो बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो अब गहना पोखरी बनिसकेको छ। ल हामी यसरी हेर्दै जाउँ। यसरी पानी लगाइएको छ, पानी ल्याइएको छ र पानी जम्मा गरिँदैछ गहना पोखरीमा। ल हामी तपाईँ देख्न सक्छौँ गहना पोखरी यस्तो बनिसकेको। योभन्दा अगाडिको भिडियोमा गहना पोखरी आइसकेको छ, तर बन्दै गरेको थियो भने अहिले चाहिँ पूर्ण बनिसकेको, कम्प्लिट गहना पोखरी बनिसकेको अवस्था छ। यता अगाडि यस्तो किसिमको पार्टी बनिरहेको रहेछ। यो चाहिँ अन्तिम चरणमा छ पार्टी। माटो मुछेर यसरी लगाइन्छ माथि, ठ्याक्कै आज भोलि सकिने रहेछ। सायद अब पर्सि 20 गते जात्रा, गहना पोखरी जात्रा हुँदैछ, त्यस बेलासम्म यो बनिसक्छ होला जस्तो छ। तपाईँ देख्न सक्छौँ पार्टी यस्तो बनेको छ, यस्तो छ, काठै काठले बनेको पार्टी हामी देख्न सक्छौँ। अब हामी यो वरिपरिको अवलोकन यसरी गर्न सकिन्छ। ल यस्तो बनेको रहेछ। यतापट्टि पनि पार्टी बन्दैछ, पार्टी वरिपरि यसरी बन्दैछ। ल यसरी बनिरहेको रहेछ, बनिरहेको रहेछ। अनि 20 गते जात्रा भन्छ, 20 गते बनिसक्छ त यो? बन्छ? ए भोलि पर्सि नै बनिसक्ने हो यो। ए ल
भोलि पर्सि त तपाईँको
फाइनल है। चट्ट यसरी बनेको छ पार्टी। तपाईँ देख्न सक्छौ यो पार्टी यस्तो बनेको छ र यो 20 गते जात्रा भनिएको छ भने यो 20 गतेसम्म बनिसक्छ भनिएको छ। ल यहाँ यस्तो किसिमको सुन्दर फुलहरू पनि देख्न सक्छौँ। चिटिक्क फुल छ यो गहना पोखरी अगाडि, यस्तो किसिमको देख्न सकिन्छ फुलहरू भने यता अगाडि यसरी बनिरहेको देख्न सकिन्छ। यता अगाडि चाहिँ यसरी ढुङ्गा बिछाइएको छ यतापट्टि पनि। ल तपाईँ हामी देख्न सक्छौँ वरिपरि यसरी बनाइएको छ, पार्टीहरू बनाइएको छ यसरी। ल तपाईँ हामी देख्न सक्छौँ पार्टी यता पनि बनाइएको रहेछ र सतल पार्टीहरू यसरी बनाइएको छ। यहाँ पनि बनाइएको रहेछ अर्को सतल पार्टी यसरी बनाइएको छ र फुलहरू यसरी ढकमक्क फुलेको फुलहरू देख्न सकिन्छ। ओहो कस्तो राम्रो फुलेको फुलहरू वरिपरि यसरी वाल लगाइएको छ भने फुल चाहिँ फुलेको हामी देख्न सक्छौँ। सुन्दर फुलहरू फुल्दै गरेको, वृक्षारोपणहरू गरिएको देख्न सकिन्छ भने हामी फेरि गहना पोखरीतर्फै जान्छौँ। वरिपरिको अवलोकन गर्दै हामी गहना पोखरीतर्फ हामी जाँदैछौँ। यसरी गहना पोखरी वरिपरि काम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ वरिपरिको माहौल यस्तो छ। माथिबाट झिगटी लगाइरहेको, टाइल लगाइरहेको दृश्य देख्न सक्छौँ। यो पार्टी माथिबाट चाहिँ टाइल लगाइरहेको दृश्य हामी देख्न सक्छौँ भने माटो यसरी मुछिने रहेछ र वरिपरिको यस्तो वातावरण, सोसियल इन्भाइरोमेन्ट कायम गरिएको छ। सुन्दरता थप देख्न सकिन्छ। यसरी पानीहरू जम्मा गरिँदैछ, तपाईँ देख्न सक्छ पानी यसरी जम्मा गरिँदैछ। धुपी रोपिएको छ यसरी, तपाईँ देख्न सक्छौँ। गहना पोखरी यस्तो बनेको रहेछ। ल आज भोलि हिजो आजको लेटेस्ट अपडेट हो यो नक्सलमा रहेको गहना पोखरी। गहना पोखरी यस्तो बनिसकेको छ। यो ऐतिहासिक प्राचीन पर्यटकीय स्थल पनि हो। विशेष गरेर यो प्रमुख तीर्थस्थल गहना पोखरी।
पर्यटकीय ऐतिहासिक स्थल भएको हुनाले यो बन्नु जरुरी थियो भने वर्षको एकचोटि मेला लाग्छ र यो जात्रा लाग्ने दिन चाहिँ चैत 20 गते रहेछ र यो धमाधम तयारी गरिरहेको स्थिति हामी देख्न सक्छौँ। तयारी गरिरहेको र यस जात्राको लागि तयारी यस्तो किसिमको छ। यतापट्टि पनि पाटी पौवा बनिसकेको छ। पाटी पौवा हामी राधा कृष्ण देव स्थान टङ्गल आश्रम छ अगाडिपट्टि र सँगै रहेको यो नयाँ पार्टी बनेको छ। यस्तो किसिमको पार्टी बनेको रहेछ। तपाईँ देख्न सक्छौँ मुनिबाट यसरी इँटा ब्लक ओछाइएको छ, ढुङ्गाको ब्लक ओछाइएको छ, माथिबाट टाइल लगाइसकेको छ, छाना लगाइसकिएको छ, पार्टी बनिसकिएको छ। ल thank you हजुर। यस्तो बनिसकेको छ, तपाईँ हामी देख्न सक्छौँ। गहना पोखरी यस्तो बनिसकेको छ। ल तपाईँ हामी देख्न सक्छौँ गहना पोखरी यसरी बनेको छ र चैत 20 गते यहाँ मेला लाग्छ भनिएको छ। गहना पोखरी मेला 20 गते हेर्न आउनुहोला, म चाहिँ आउनेछु। फेरि 20 गतेको भिडियो यहाँको मेला भव्य मेला लाग्नेवाला छ, भव्य मेलाको अवलोकन गरौँला। र यो मेला लाग्दै गर्दा तयारी कस्तो छ त? भाटभटेनी नक्सल हुँदै हाँडी गाउँसम्म विभिन्न चोक चोकमा तयारी छ, हामी अवलोकन गरौँ। अब यस पछाडि हामी अगाडिको एउटा माछा छ, माछा हेर्दै हामी ढुङ्गाको माछा, जबकि पहिला यो गहना हराएर चाहिँ माछाले निलेको, माछालाई लात्तीले हानेर गहना निकालेको भन्ने परापूर्वकालको एउटा किंवदन्ती छ। र माछा ठ्याक्कै ढुङ्गाको माछा अगाडि छ, हामी माछा पनि हेर्छौँ। त्यस पछाडि माछा हेर्दै विभिन्न चोक, हाँडी गाउँको विभिन्न चोकमा यो अब 20 गते लाग्ने यो गहना पोखरी मेलाको विषयमा तयारी कस्तो छ त हेर्दै अगाडि बढौँ है त। अब यहाँ परापूर्वकालको एउटा किंवदन्ती छ, तपाईँ देख्न सक्छ यो ढुङ्गाको माछा, यो ढुङ्गाको माछा हो। परापूर्वकालमा दिदीबहिनीहरूको गहना हरायो गहना पोखरीमा र गहना खोज्दै जाँदाखेरि यो माछाले चाहिँ निलिरहेको देखेको हुनाले चाहिँ उहाँहरूले चाहिँ ढुङ्गालाई चाहिँ लात्तीले हानेर थिचेर गहना निकालिएको भन्ने किंवदन्ती छ। तपाईँ देख्न सक्छौँ माछाको आकारको बनाइएको यो ढुङ्गाको मूर्ति तपाईँ देख्न सक्छौँ, यस्तो किसिमको छ। र ढुङ्गाको यो ढुङ्गा गहना पोखरीको माछाको रूपमा बनाइएको यो ढुङ्गा देख्न सकिन्छ भने अब हामी त्यस्तै गरेर हामी गहना पोखरीको यो माछा देखाउँदै हामी हाँडी गाउँतर्फको चोकतिर कस्तो तयारी छ हामी अवलोकन गरौँ। यो गहना पोखरी हुँदै माछा हामी हेर्दै आयौँ। माछा हेर्दै आइसकेपछि हामी अगाडि एउटा स्तम्भ बनाइएको छ, लिङ्गो गाडिएको छ। यो डबलीमा हामी आइपुगेका छौँ। यो गहना पोखरी हुँदै हामी डबली आइपुग्यौँ। गहना पोखरी मेलाको यो डबलीसँग सम्बन्ध छ। तपाईँ हामी देख्न सक्छौँ यो डबलीमा भेला भएर चाहिँ यहाँ नगर परिक्रमा गरिन्छ भने यहाँ एउटा लिङ्गो ठडाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो लिङ्गो ठडाइएको छ, यसरी लिङ्गो ठडाइएको छ। ल हामी यहाँ सोधौँ है। नमस्कार हजुर। नमस्कार हजुर, यो डबली भनिन्छ होइन हजुर? अब यो गहना पोखरीको मेला यहाँबाट सुरु हुन्छ?
सुरु त अब आजदेखि सुरु भइसक्यो।
सुरु भइसक्यो। यो चाहिँ लिङ्गो होइन हजुर? ए सर हजुर, यो लिङ्गो होइन? यो लिङ्गो चाहिँ किन ठडाइन्छ हजुर?
यो यहाँ जात्रा अगाडि
जात्रा हजुर।
नागराजालाई निम्त गरेको, नागराजालाई निम्त गरेको।
ए नागराजालाई निम्त गर्नुभएको हजुर। ए गहना पोखरीको कथा के छ हजुर?
त्यसो
यसो जानकारी गराइदिनुहोस् हजुर।
त्यही त अब यो हाम्रो जात्रामा 15 दिन अगाडि भात छर्छ।
हजुर हजुर। भात सर्छ हजुर।
यहाँ महादेव थियो, त्यो महादेव कता विदेश घुम्नु गयो,
ए हजुर हजुर हजुर
यहाँ थियो। महादेवलाई खाल्टो खनेर भात राखेर पूजा गरेर दुईजनाले बोकेर यो यहाँबाट गएर चारनारायण भएर माली गाउँ भएर नक्साल चारढुङ्गे गैरी धारा भाटभटेनी टुँडाल देवी कता कता घुमेर अनि तल आउँछ।
हजुर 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 हजुर।
अनि अर्को थरीले त्यहाँ पूजा गर्छ, त्यहाँ भैरव थान छ, त्यहाँ भैरव मन्दिर छ, पूजा गर्छ।
ए यहाँ पूजा गरिन्छ हजुर। हजुर हजुर हजुर
अनि बाजा बजाएर ऊ यहाँबाट घुम्छ।
हजुर
यो ऊ चाहिँ नि नगर बाहिरकाहरूलाई खबर निम्त गर्न गएर मठ मन्दिरमा भात खर्छ।
हजुर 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 हजुर। ए हजुर
यहाँबाट चाहिँ यहाँ नगरभित्रका मठ मन्दिर देवी देवता भूत प्रेतलाई चाहिँ नि आजको 15 दिनभित्र जात्रा हेर्न आउनु भनेर निम्त गरे भन्छ।
ए हजुर हजुर। अनि गहना हराएको कुरा पनि छ नि हजुर। पहिला दिदी बहिनीको गहना हरायो अनि माछाले खाएको भन्ने कुरा छ।
गहना हराएको अब माछाले खाएको भने त थाहा छैन हामीलाई।
हजुर,
माछा चाहिँ नि
त्यही भएर त्यहाँ माछा बनाएको ढुङ्गाको भन्ने कुरा छ नि।
त्यो त्यहाँ तीर्थयात्रा गर्न आएको रे, त्यहाँ पुगेपछि भाले बासेर शिला भएको भन्छन् है।
ए हजुर हजुर
त्यो गहना पोखरी यहाँ पुग्नु पाएको भए चाहिँ त्यो गहना पोखरी ठुलो तीर्थयात्रा
हजुर हजुर
तीर्थस्थान हुने थियो रे।
हजुर हजुर।
गहना पोखरी नपुग्दै वरैमा भाले बासेको हुनाले शिला भएको भन्छन्।
ए हजुर। अनि गहना हराएको त के साँचो कुरा के हजुर?
अब गहना हरायो रे।
ए हजुर
अब महामाया, भैरवी, वैष्णवी दिदीबहिनी रे यिनीहरू है।
हजुर हजुर। ए हजुर,
भैरवी भन्ने उहाँ के नुवाकोटको, नुवाकोट दरबार अगाडि छ भैरवी भन्ने।
नुवाकोटको हजुर। हजुर हजुर
अब त्यहाँ सोचेको पहिला चाहिँ नि ल्याइन्थ्यो रे, ल्याउँथे भने पछि हुँदा हुँदा प्रसाद मात्रै पठाइदिन्थ्यो रे। अब त्यो पनि चलन त हराइसक्यो रे, त्यहाँ रथ लाँदैन न त्यहाँ जात्रा सकिँदा साथकै उहाँ भैरवी लान्थ्यो अरे भन्थ्यो।
हजुर हजुर। ए हजुर हजुर
दिदीबहिनी रे। अब गहना हराएको हुनाले, गहना पोखरी हराएको हुनाले अब महामाया बाहिर घुम्छ, कसैले चाहिँ नि हुल्लङ गर्न आउँछ कि भनेर बाहिर घुम्या भन्छन्।
हजुर हजुर।
वैष्णवी चाहिँ नि पोखरीभित्र बसेर गहना खोज्न जान्छन्। अब गहना पायो पायो हामीलाई थाहा भएन है।
थाहा भएन होइन हजुर। ए हजुर, ल हस् हजुर, हस् हस्, नमस्कार।
कहाँ नि घर
मेरो पाटन हजुर। यहाँ मेला कहिले लाग्दैछ भनेर हेर्न आएको थिएँ, 20 गते रहेछ नि हजुर।
20 गते
ए हजुर, हस् हजुर, हस्, नमस्कार हजुर।
परिवार दिनमा हो यहाँ जात्रा, जुनसुकै जात्रा पनि परिवार दिनमा हुन्छ।
ए हजुर हजुर, हस् हजुर, हस् हस्, नमस्कार।
पूर्णिको भोलिपल्ट।
ल हजुर, 20 गते मेला लाग्ने रहेछ। यो चाहिँ लिङ्गो गाडिएको छ, डबली भनिन्छ। हामी डबलीमा छौँ। अब हामी अगाडि जान्छौँ। यो चोक चोकमा कस्तो किसिमको तयारी हुँदैछ हामी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। तपाईँ पनि देख्न सक्छौँ यो नक्सलमा रहेको गहना पोखरी वरिपरिको बजार बस्ती हो र यो बजार बस्ती खासै भन्नुपर्दा हाँडी गाउँ भनिन्छ। हाँडी गाउँ नजिकै रहेको गहना पोखरी र आसपासमा रहेको ऐतिहासिक पर्यटकीय यो स्थान हो र जहाँ पौराणिक ऐतिहासिक मेलाहरू लाग्ने गर्छ र यो गहना पोखरी मेला लाग्नै लागेको छ। केही दिनभित्र मेला लाग्दैछ। मेलाको तयारी हामी भव्य देख्न सक्छौँ। गहना पोखरी मेला लाग्नै लाग्दाखेरि वरिपरि बजार बस्ती सिँगारिएको छ। त्यस्तै क्रममा हाँडी गाउँ सँगै रहेको कृष्ण मन्दिर पनि सिँगारिएको छ। तपाईँ पनि देख्न सक्छौँ। यो विशाल वृक्ष पिपलको बोट देख्न सक्छौँ। पिपलको बोटसँगै रहेको यो कृष्ण मन्दिर हामी देख्न सक्छौँ। यो कृष्ण मन्दिर यसरी सिँगारिएको छ, सिँगारिँदैछ। ल तपाईँ पनि देख्न सक्छौँ कृष्ण मन्दिर यसरी यो जरामा बनाइएको छ। माथिबाट विशाल वृक्ष देख्न सकिन्छ, पिपलको बोट भने मुनि पिपलको बोटसँगै जरामा उत्पत्ति भएको कृष्ण मन्दिर ल यस्तो किसिमको छ। यो गहना पोखरी मेला लाग्दै गर्दा वरिपरि सिँगारिँदैछ। यहाँको सहर बजार बस्ती सिँगारिँदैछ र ठाउँ ठाउँमा के कस्तो बनाइँदैछ र अगाडि बढ्न सक्छौँ हामी। लिङ्गोहरू चोक चोकमा ठडाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा लिङ्गो ठडाइएको छ। ल यस्तो किसिमको लिङ्गो ठडाइएको छ। माथिसम्म लिङ्गो हेर्नुहोस् त, टाउकोमा झन्डा ठडाइएको छ। यो लिङ्गो यसरी गाडिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ गहना पोखरी मेलाको तयारी यस्तो किसिमको छ। ल चोक चोकमा यसरी लिङ्ग ठडाइएको छ, लिङ्गो र मन्दिरहरू, घरहरू, बजार बस्तीहरू सिँगारिएको छ, झिलिमिली पारिएको छ। तयारी यस्तो किसिमको छ। हामी अगाडि बढौँ, के कस्तो छ अगाडि हामी बढ्दै जाउँ। गहना पोखरीको वरिपरिको यो बजार बस्तीहरू यसरी तयारीमा जुटेको हामी देख्न सक्छौँ है त साथीहरू। त्यस्तै गरेर हामी गहना पोखरीसँगै वरिपरिको अवलोकन गर्दै गर्दा यताभित्र पनि के कसो छ हेरौँ, कस्तो किसिमको तयारी छ। यता पनि देख्न सकिन्छ, यहाँ पनि सतलज पाटी हामी देख्न सक्छौँ, पाटी बन्देर छ र यहाँ पनि सफा सुग्घर गरिएको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा पनि यसरी बनाइएको रहेछ। यो गहना पोखरी वरिपरिको अवलोकन गर्दैछौँ हामी। ल तपाईँ हामी देख्न सक्छौँ सरसफाइ अभियान तीव्र गतिमा अगाडि बढेको रहेछ। यो पनि देख्न सकिन्छ, भर्खरै सफा गरिएको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ भर्खरै सफा गरिएको अवस्था छ भने विभिन्न पार्टीहरू चाहिँ पुरानो पार्टीहरूलाई जीर्णोद्धार गरिएको र नयाँ पार्टीहरू, विशेष गरेर नयाँ पार्टीहरू बनाइएको, मेलामा आउन जान बस्नको लागि चाहिँ सुविधा सम्पन्न बनाइएको रहेछ। तपाईँ देख्न सक्छौँ। र यस्तो किसिमको यो चाहिँ नयाँ पार्टी रहेछ र विभिन्न वरिपरि नयाँ नयाँ पार्टीहरू बनाइएको छ। हामी सम्पूर्ण अवलोकन गर्दैछौँ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो गहना पोखरी अगाडिको दृश्य र पोखरी चाहिँ यस्तो बनेको छ। तपाईँ देख्न सक्छौँ ल हेर्नुहोस् त, पोखरी यस्तो राउन्डेबल गोलो आकारको पोखरी बनेको छ र यो पोखरी अगाडि तपाईँ हामी सुन्दर अवलोकन गरौँ। गहना पोखरीको बजार बस्ती, गहना पोखरी र साथसाथै यहाँका पाटी पौवाहरू, ऐतिहासिक स्थल, बजार बस्तीको वरिपरि घुमेर हामी यसरी अवलोकन गर्न सक्छौँ। ल यस्तो छ है दर्शकबिन साथीहरू, गहना पोखरी यस्तो बनेको छ।